रवि लामिछाने पत्नी निकिता पौडेलले लेखिन् भावुक स्ट्याटस। प्रशासनले अहिले आउनु पर्दैन, बोलाएपछि आउनुस्, चिन्ता नगर्नुस् भन्यो। जनताले प्रश्न उठाइसकेपछि म छिटोभन्दा छिटो कारागार जानुपर्छ भन्यौ। मलाई थाहा छ तिमी निकै बिरामी छौ, अस्पताल जाऊ, पुरै शरीर चेक गराऊ भने। होइन म ठिक छु, प्रश्न उठेका बेला त्यसो गर्नुहुन्न, म कारागार फर्किन्छु भन्यौ। भोलि बुबाआमाको श्राद्ध छ, कम्तीमा श्राद्ध गरेर जाऊ भने। होइन बहाना बनाएको जस्तो हुन्छ, म कारागार फर्किन्छु भन्यौ। आज एक दिन बस, आज तिम्रो जन्मदिन हो भने। न्याय पाएपछि मनाउला, म कारागार फर्किन्छु भन्यौ। तिमीसँग भेट भएदेखि पहिलो पटक तिम्रो र मेरो जन्मदिनमा तिमी र म सँगै छैनौ। म घरमा एक्लै छु, तर मनभरि तिमी नै तिमी छौ। तिमीमाथि पाप गर्नेहरूलाई जनताले नाङ्गेझार पारे, तिमी अझै दुःख पोखिरहेका छौ। तर तिमी चिन्ता नगर, म हारेकी छैन। त्यसमाथि हिजोबाट त देशमा नयाँ बिहानी आएको छ। आशा गर्छु त्यो बिहानीको किरण मेरा घरसम्म आइपुग्नेछ। पापीहरूले उजाड पार्न खोजेको मेरो सुन्दर सानो घरमा नयाँ बिहानी पक्कै पनि उज्यालो छर्नेछ। जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले न्याय पाएको दिनलाई तिम्रो नयाँ जन्मदिन मानी हामी मिलेर फेरि दही कटौला, दियो बालौला, यो घर पनि यो देश पनि उज्यालो पारौँला। म छु, जनता छन्, पिर नगर है भन्दै रवि लामिछाने पत्नी निकिता पौडेलले निकै भावुक स्ट्याटस लेख्नु भएको छ।